हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, आज एउटा औधै नै महत्त्वपूर्ण सूचना यहाँहरूका लागि भनेर म लिएर आएको छु। यहाँहरू कतिलाई इच्छा हुन्छ कि गयामा गएर, पितृतीर्थमा गएर आफ्ना पितृहरूका नामबाट भागवत गरौँ, तर सबैलाई सम्भव हुँदैन। त्यो विशेष योग यसपटक जुरेको छ। श्रद्धेय ईश्वरकृष्ण महाराजज्यूका साथमा लागेर यही 2083 सालको असार 13 गतेदेखि 24 गतेसम्म 11 दिन दिव्य तीर्थयात्रा त भयो नै, तीर्थयात्रा सँगसँगै 1008 भागवत पाठ पारायण हुँदैछ। हामी यतिखेर प्रत्यक्ष हामीलाई निहालिरहनुभएका भक्तहरूमध्येबाट 1008 जना भाग्यशाली भक्तहरूले पितृतीर्थ गयामा त्यो भागवत पाठको दिव्य अनुष्ठानमा सहभागी हुन पाउनुहुन्छ। तीर्थयात्रा जाने करिब 300-400 भक्तहरूका लागि त प्रत्यक्ष उहीँ गएर पाठ गराउने प्रबन्ध पनि होला। 300-400 400 भन्दा ज्यादा भक्तहरूलाई लिएर घुम्न त अप्ठ्यारो हुन्छ, तर आफू जान नसके पनि भागवत पाठ गराउन चाहिँ पाइन्छ है। 1008 भागवत पाठ पारायण हुँदैछ। तीर्थयात्रा पनि हुने, पितृहरूका नामबाट पितृतीर्थमै गयामा भागवत पाठ पनि हुने यस्तो दिव्य अवसरमा यहाँहरू कोही पनि नछुट्नुहोला। टेलिभिजनका स्क्रिनमा फोन नम्बर आइरहेछन्, त्यहाँ फोन गर्ने अनि जान सकिन्छ भने ल म तीर्थयात्रा पनि जान्छु, भागवत पाठ पनि गराउँछु भनेर भन्ने, अनि सम्भव हुन्न भने पनि ल है एक आवृत्ति भागवत पाठ चाहिँ म गराउँछु भनेर तुरुन्त फोन गर्ने, नाम टिपाउने, किनभने लाखौँको सङ्ख्यामा यहाँहरूले हेर्दै हुनुहुन्छ। 1008 जनालाई मात्र, सौभाग्यशाली भक्तहरूले मात्र यो चाहिँ अवसर प्राप्त गर्नुहुन्छ। यहाँ यी हाम्रो नारायण भाइले चाहिँ ल्याएर फर्म पनि दिनुभएको छ। यसरी आउने, यहाँ फर्म भर्ने, अनि त्यस पछाडि आफ्नो सिट सुनिश्चित गर्ने, तीर्थयात्राका लागि सिट सुनिश्चित गर्ने, अनि भागवत पाठका लागि पनि यहाँहरू सबैले, किनभने हेर्नुहोस् यो पितृतीर्थ भयो एउटा, पितृहरूका नामबाट भागवत पाठ गर्नका लागि भनेका सबभन्दा महत्त्वपूर्ण स्थानहरू भनेकै कुन कुन हुन् भने यता कागबेनीतिर, यता उता गएर गयातर्फ होइन, यिनै क्षेत्रहरूमा हो। अब गया जस्तो पावन श्री पितृतीर्थ जहाँ गएर पितृहरूलाई तर्पण गर्नाले मात्र तिनलाई कत्रो शीतलता प्राप्त गर्छन्, त्यस्तो पावन क्षेत्रमा मोक्ष प्रदायिनी श्रीमद् भागवत महापुराणको पाठ हुने यस्तो सौभाग्य बार बार प्राप्त हुँदैन। यसकारण यहाँहरू सबैले तुरुन्त सम्पर्क गरेर नाम टिपाउनुहोला र भागवत पाठका लागि 1008 मध्ये एकजना कर्ता चाहिँ यहाँहरू बन्नुहोला। हरे कृष्ण।